नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्सलाई विराटनगर किङ्सले चुनौती प्रस्तुत गर्दैछ। यी दुई टिमलाई एनपीएलको दोस्रो संस्करणको मुख्य उपाधि दावेदारका रूपमा हेरिएको छ। यी दुई टिम लिग चरणमा भेट्दा सुदूरपश्चिमको अपराजित यात्रामा विराटनगरले ब्रेक लगाएको थियो। लिग चरणमा सुदूरपश्चिमले प्रस्तुत गरेको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमै 4 विकेट मात्र गुमाएर भेटाएको थियो। यसै कारण लिगमा 7 मध्ये 6 खेल जितेको भए पनि आज सुदूरपश्चिमलाई विराटनगरको त्यस्तै विस्फोटक ब्याटिङको डर छ। लिगमा सुदूरपश्चिमले पहिलो र विराटनगरले दोस्रो स्थान सुनिश्चित गरेका थिए। सुदूरपश्चिमले 7 खेलबाट 12 अङ्क जोड्दा विराटनगरले 10 अङ्क जोडेको थियो। कृतिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। आजको खेलमा जित निकाल्ने टिमले सोझै फाइनलमा स्थान पक्का गर्नेछ। यता हार्ने टिमले भने बुधबार हुने इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतियोगिताको इलिमिनेटरमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। विराटनगर किङ्स विरुद्ध नेपाल प्रिमियर लिग एनपीएलको लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले एकतर्फी हार बेहोरे पनि आज क्वालिफायर 1मा उत्रदा स्थिति फरक हुने सुदूरका प्रशिक्षक जगत टमाटा बताउँछन्। सुदूरपश्चिम पहिलो 6 खेल जितेर क्वालिफायर 1मा पुगेको थियो। विराटनगरलाई शीर्ष 2मा रहन सुदूरपश्चिमसँगको खेल जितेर मात्र पुग्दैन थियो, ठूलो अन्तरको जित पनि चाहिन्थ्यो। सुदूरपश्चिमलाई 147 रनमा रोकेपछि विराटनगरले यो लक्ष्य 14 ओभरभित्र पूरा गरे मात्र टोलीको शीर्ष 2मा पर्ने निश्चित हुन्थ्यो। तर दक्षिण अफ्रिकी ब्याटिङ स्टार फाफ डुप्लेसिस र अस्ट्रेलियन खेलाडी साम हेजलेटको तुफानी ब्याटिङपछि विराटनगरले 12 ओभरभित्रै 150 रन बनाएर पुनः सुदूरपश्चिमसँगको भेट तय गरेको थियो। आफ्ना प्रमुख बलर स्कट कुगेलिन बिनै खेल्दा सुदूरपश्चिमले त्यसको मूल्य चुकाउनु परेको थियो। पुनः विराटनगरसँग खेल्दा फरक स्थिति हुने सुदूरका प्रशिक्षक टमाटाको भनाइ छ। तर सुदूरपश्चिमका लागि क्वालिफायर 1 झन कठिन हुन सक्छ। अस्ट्रेलियन ब्याटर द्वय जस ब्राउन र क्रिस लिन स्वदेश फर्किएपछि टोली थप सङ्कटमा परेको छ। ब्राउनसँगको सम्झौता डिसेम्बर 6 सम्म मात्र रहेकाले उनी फर्किएको टमाटा बताउँछन्। त्यस्तै लिन चितवन राइनोज विरुद्धको छैटौं खेलमा घाइते भएका थिए। उक्त खेलमा उनले 56 बलमा अभिजित 75 रन बनाएका थिए। त्यसपछि उनी विराटनगरसँगको खेल खेल्न सकेनन्। सुदूरपश्चिम रोयल्स प्रतियोगिताको उत्तरार्धमा नयाँ खेलाडी भित्र्याउने बाध्यतामा परेको छ। दुई अस्ट्रेलियन स्टार खेलाडीहरू जोस ब्राउन र क्रिस लिन प्ले अफ अगाडि नै घर फर्किएपछि रोयल्सलाई नयाँ विदेशी खेलाडी खोज्नुपर्ने भएको हो। रोयल्सले विदेशी खेलाडीको एक रिक्त स्थानमा सेल्डन फिलिप ज्याक्सनलाई अनुबन्धित गरेको छ। उनी भारतीय खेलाडी हुन्। ज्याक्सनसँग राष्ट्रिय टिमबाट खेलेको अनुभव भने रहेको छैन। उनले फर्स्ट क्लासका 106 म्याच खेलेको अनुभव छ, जसमा उनले 21 शतक र 39 अर्धशतक बनाएका छन्। सन् 2012-13 को रणजी ट्रफी सिजनमा उनले सौराष्ट्रबाट 4 अर्धशतक र 3 शतक हान्दै सनसनीपूर्ण प्रदर्शन गरेका थिए। यस्तै सुदूरपश्चिम रोयल्सले एनपीएलका बाँकी म्याचका लागि पाकिस्तानी मूलका खेलाडी मुख्तर अहमदलाई भित्र्याएको छ। उनी पछिल्लो समय अमेरिकामा खेल्दै आएका छन्। दुई अस्ट्रेलियन ब्याटर क्रिस लिन र जोस ब्राउन घर फर्केपछि प्ले अफका लागि रोयल्सले थप दुई विदेशी खेलाडी भित्र्याएको छ। भारतका सेल्डन ज्याक्सन पछि अहमद थपिएका हुन्। 32 वर्षीय अहमदले टप अर्डरमा ब्याटिङ गर्ने गर्छन्। यसैबीच नेपाल प्रिमियर लिग एनपीएल दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्रेसिडेन्सियल ग्रेजुएट स्कुलले प्रेसिडेन्सियल प्ल्याटिनम क्याप प्रदान गर्ने भएको छ। अमेरिकाको वेस्ट क्लिफ विश्वविद्यालयसँग सम्बन्ध प्राप्त काठमाडौँको थापा गाउँ बानेश्वर स्थित उक्त कलेजले प्रत्येक दिनको खेलमा सर्वाधिक रन बनाउने खेलाडीलाई प्रेसिडेन्सियल प्ल्याटिनम क्यापद्वारा सम्मान गरिने जनाएको छ। प्रतियोगिताभर सर्वाधिक रन बनाउने एक खेलाडीले प्रतियोगिता समाप्त भएको दिन प्ल्याटिनियम क्याप प्राप्त गर्ने कलेजका अध्यक्ष लक्ष्मण केसीले जानकारी दिए। क्यानसँगको सहकार्यमा प्रदान गरिने उक्त क्याप पाएका खेलाडीले आगामी खेलमा पनि सोही प्ल्याटिनियम क्याप लगाएर मैदानमा उत्रनेछन्। प्रतियोगिताको दौरान सर्वाधिक रन बनाउने एडम रोसिङटन, मार्क वाट र रवि बोपाराले यो क्याप लगाएका थिए। हाल पोखरा एभेन्जर्सका विदेशी खेलाडी एडम रोसिङटन सर्वाधिक रन बनाउनेमा शीर्ष स्थानमा छन्। यसकारण उनी अहिले प्ल्याटिनियम क्याप होल्डर छन्।